ठूला ठूला भाँडामा दुध छ, अगेनामा आगो बलिरहेको छ, दुध तातिरहेको छ, मान्छेलाई भ्याइ नभ्याइ छ। हो, यो दृश्य बिहानतिरको हो अनि यो कथा हो खुवा व्यवसायको। साँच्चै भन्ने हो भने दर्शकवृन्द, यो बाटोमा रहेको बोर्डले हाम्रो मन मात्र तानेको भने होइन रहेछ। धेरै नेपाली मन र पर्यटकलाई समेत यही बोर्डले यो घरसम्म डोहोर्याएर पुर्याउँछ। यहाँको यो दृश्यले हामीलाई पनि निकै उत्साहित बनायो। एउटा कोठा, कोठाको दुवैतिर चार चारवटा गरी आठवटा कराई बसाल्न मिल्ने गरी यस्तो अगेनो बनाइएको छ। यही आगोमा दुध तताइन्छ अनि खुवा घोटिन्छ। खुवा भाँडामा लाग्ला र डढ्ला उनीहरू निकै सजग भइरहेका थिए। उनीहरूको यो हात त्यतिखेर मात्र रोकिन्छ जतिखेर खुवा बन्दैन। अब यसरी आगोमा खुवा घोटिरहेको दृश्य देख्दा तपाईलाई पनि लागिरहेको होला, अहिले त खुवा बनाउने अन्य सहज प्रविधि पनि भित्रिएका छन्, ग्यास चुलो पनि छन्। आखिर किन यो आगोको रात नै उनीहरूलाई प्यारो भएको होला त? यही त हो उनीहरूको ग्राहकको ध्यान तान्ने पहिलो कला।
जसले भनौँ न अहिले तपाईँको जहाँ पनि मान्छे ठुल्ठुलो होटलमा पनि तपाईँको खाना दाउरामै पकाएर खान खोजिरहेको छ। तपाईँको मैले यहाँ जति मान्छेहरू आउँछन् दाउरामा पकाएको टेस्टी छ होइन, अब मिसिनले घोटेको, अब ग्यासमा पकाएको खल्लो छ भन्छन्। आयो दुध त दुधै हो, तर त्यसमा आउनुपर्ने जति गुण जिउरोमा नआउने भयो कि। अब यो हाम्रो सामान अहिलेसम्म कसैले पनि नराम्रो भनेको छैन, बडा मिठो छ, यो दाउरै ठिक छ, तर दुःख त एकदम बढी छ है। अब भए पनि राम्रै छ भनेको छन्। अहिलेसम्म सन्तोष छ, जति ग्राहकहरूले कुरोले अहिलेसम्म कुनैले कम्प्लेन गर्नुभएको।